नमस्कार सम्पूर्णमा, सबैजना सन्चै हुनुहुन्छ होला। आज विशेष नयाँ वर्षको सम्पूर्णमा धेरै धेरै शुभकामना। यो वर्षमा चाहिँ हजुरहरूको उन्नति, प्रगति र सुस्वास्थ्यको कामना गर्दछु। जहाँ हुनुहुन्छ राम्रोसँग मनाउनु होला। म चाहिँ अहिले घरमा आएको छु र आज चाहिँ हाम्रो यहाँ चाहिँ नयाँ वर्षको उपलक्ष्यमा मेला लाग्ने गर्छ र सबैजना हामी चाहिँ मेला जाँदैछौँ। आजको भ्लगको विशेष रहेको छ मेला विशेष। सबैजना जहाँ हुनुहुन्छ राम्रोसँग मनाउनु होला। फेरि पनि सबैजनालाई धेरै धेरै नयाँ वर्षको शुभकामना। यहाँ मेरो मम्मी, फुपू, दिदी, बहिनी, नानी सबैजना रेडी भइसक्नुभयो। अब हामी चाहिँ मेला जाँदैछौँ। हेलो छोरा। अनि यहाँ भाइलाई पर्खेको, भाइ चाहिँ एकदम ढिलो गरिरहेछ। अनि अब हामी चाहिँ यताबाट मेला जान्छौँ। यो चाहिँ हाम्रो पूर्वपट्टिको गाउँ हो है। यहाँ चाहिँ प्रायः जसो मोची कास्टहरू बस्नुहुन्छ। जाम मेला जाम छिटो। अनि हामी चाहिँ मेला जाँदैछौँ सबैजना। कस्तो मजाले सनराइज हुँदैछ। तपाईँहरू के के गर्दै हुनुहुन्छ? हाम्रो गाउँ चाहिँ यस्तो छ। यतातिर चाहिँ घुर चाहिँ एकदम प्रचलित है यो जाडोमा। अनि त्यसपछि गाई गोरुलाई मच्छर लाग्छ भनेर यसरी बालिन्छ। अनि त्यसपछि लामखुट्टे भाग्छ। मच्छर भनेको चाहिँ लामखुट्टे हो, यो तराई भाषा हो, तपाईँहरू कन्फ्युज नहुनु होला। हामी कहाँ हिँडेको?
हामी मेला मालिक
भाइ, नानी, छोरा खै यता हेरेको? हेलो भन। हेलो। ल सबैजनालाई हामीहरूको तर्फबाट धेरै धेरै नयाँ वर्षको शुभकामना। जहाँ हुनुहुन्छ राम्रोसँग मनाउनु होला।
धन्यवाद, धन्यवाद।
सनराइज भइसकेको छ। यो चाहिँ हाम्रो घरबाट नजिकैको जङ्गल हो है। यतैतिर बाख्रा गाईबस्तुहरू सबै चराउन ल्याउनुहुन्छ। यता यस्तो छ। वाउ, कस्तो राम्रो देखेको।
चाहिँ हिँड्दा हिँड्दा गर्मी भइसक्यो, सबैजनालाई छोडेर अगाडि गइदिनु भयो। उहाँ गयो सबैजना। यहाँ चाहिँ जङ्गलमा डढेलो लागेको छ। यसरी डढेलो लागिसकेपछि चाहिँ यसरी रुख बिरुवाहरू यसरी सुत्ने गर्छन्। अनि यहाँको जनावरहरू पनि त्यो बिचरा भाग्ने गर्छ कता कता होइन। यो चाहिँ अब त्यो जानेर अन्जानमा हुन्छ होइन, कहिलेकाहीँ चाहिँ अब मान्छेहरू चुरोटहरू खाएर यतिकै फालेर पनि हुन्छ, यस्तो हुन्छ। अनि यसरी चाहिँ नगरिदिनु होला होइन, यो त कसैको घर हो नि होइन, यसलाई चाहिँ हामीले यस्तो गर्नु भएन। अब यहाँनिर बोट बिरुवा यत्रो ठुलो भएको बोट बिरुवाहरू मर्दा त कति नराम्रो हुन्छ नि त। अनि त्यो साथसाथै चाहिँ हाम्रो वातावरण पनि यसले असर गर्ने हुन्छ। त्यही भएर चुरोट खाने यताउता गर्ने मान्छेहरूले चाहिँ यो कुरामा चाहिँ एकदमै ध्यान दिनु जरुरत छ। यो कुरामा चाहिँ तपाईँहरूले चाहिँ विचार गरिदिनु भयो भने एकदमै राम्रो हुनेछ। चाहिँ हामी फाइनली मेला पुग्न लाग्यौँ, पुगि नै सक्यौँ। यहाँबाट देख्न थाल्छ। पहिले पहिले चाहिँ यतातिर त्यस्तो बस्ती थिएन, अहिले चाहिँ पुरै बस्तीहरू बनाउनु, घरहरू बनाएर यहाँ बस्ती भइसकेको रहेछ। अब चाहिँ हामी मेला चाहिँ इन्टर गर्न लागेको। चलाउँदै हुनुहुन्छ है। मेलाको सबैभन्दा मेन विशेष भनेको चाहिँ जेरी हो। हामी चाहिँ मन्दिरभित्र प्रवेश गरिसक्यौँ। यो चाहिँ झाप भन्छ, मान्छेले आफ्नो आफ्नो विस पुरा होस् भनेर भाकल भन्छ नेपालीमा, त्यसलाई भाकल भन्छ होइन, त्यो गरेको हुन्छ। अनि त्यो पुरा भयो भने चाहिँ अनि मनोकामना पुरा होस् भनेर चाहिँ यसरी झाप चढाउने गरिन्छ।
अहिले चाहिँ मन्दिर एकदम व्यवस्थित बनाउनु भएको रहेछ। यो बाउन्ड्रीहरू धेरै पछि आएको, म चाहिँ यसरी आएको। यहाँनिर यसरी झाप बाँधेको छ। मेरो रानी यहाँ भदैनी आइपुग्यो है। ए मेरो रानी आइपुग्यो। लक्ष्मी नारायण, लक्ष्मी नारायण। अघि ऊ सुतिरहेको थियो, अहिले बल्ल आइपुग्यो है। उनीहरू चाहिँ बाइकमा आएको, हामी चाहिँ अघि आयौँ। अलिकति यो चाहिँ झाप हो है। यो मान्छेहरूले चाहिँ भाकल गरेकोमा चाहिँ झाप चढाउनु। कस्तो मजाले मिलाएर राख्नु भएको होइन, कति ठुल्ठुलो यस्तै छ है। धेरै ठुलो लाग्दैन यहाँ चाहिँ। अब दिउँसोतिर चाहिँ वहाँनिर फुलबारी धाम भन्ने मेला लाग्छ, जो चाहिँ लाहाननिर छ, जसलाई थाहा होला प्रायः जसो हो। त्यो मेलामा चाहिँ प्रायः यहाँबाट भरेर चाहिँ अनि उता जाने भएकोले चाहिँ यहाँनिर त्यति आउँदैनन् मेला गर्नलाई। त्यही भएर यो चाहिँ एकदमै सानै छ। यहाँ चाहिँ बिहानै मान्छे आएर नुहाएर पूजा गरेर अनि फर्केर अनि फेरि फुलबारी धाम जानुहुन्छ। त्यही भएर मेला चाहिँ यस्तो छ, धेरै ठुलो छैन। सक्यो मक्ख छ बलुन किनेर रानी बच्चा, रानी बच्चा।
खोजेको यसलाई के भन्छ? प्याजी। प्याजी है, यो चाहिँ प्याजी हो है।
अहिले खान लाग्यो यो कुकुरले खाने भनेर।
अब यहाँ चाहिँ मेलामा हामी यस्तै खान्छौँ। यो चाहिँ हाम्रो मेला स्पेसल। यहाँनिर अब खानेकुराहरू रेडी हुँदैछ।
पूरा पूरी 21 रुपया प्रदान करती था। बलिदान वाला दाता की जय हो, बाल गोपाल की जय हो। दिलीप सिंह गोविंदपुर निवासी, दिलीप सिंह गोविंदपुर निवासी तरफ से मंदिर संभालने पूरा पूरी 101 रुपया प्रदान करती था। बलिदान वाला दाता की जय हो, उनकर बाल गोपाल की जय हो। धन्यवाद। ब्रह्मदेव महतो लाहन 24 स्थानीय निवासी, ब्रह्मदेव महतो स्थानीय निवासी लाहन 24 के रहनिहार, उनका तरफ से 105 रुपया प्रदान गरेर
यहाँनिर खानको लागि सबैजना रेडी आइसकेका छन् नि। यो चाहिँ हाम्रो मेला ग्रुप। ल अब खानालाई हामी यहाँ रेडी भइसक्यौँ है। अब यहाँ हामी खान्छौँ, अनि त्यसपछि घर जाने। मेला आजको लागि यस्तै हो, यतिसम्म। यहाँ अघिको यत्रो ढेरी कहाँ गयो ल हेर्नुहोस् है, यहाँनिर कहाँ छ भन्ने थाहा छैन है। Cheers, happy new year. मेला सकियो, अब हामी फर्किँदैछौँ घरतिर। यहाँ चाहिँ उहाँहरू चाहिँ टाढा टाढाबाट आएर बस्नुभएको मान्छेहरूको लुगाहरू धोएर यसरी सुकाउनु भएको छ। अब हामी मेला भरेर पूजा गरेर मेला खानेकुराहरू खाएर अब हामी घरतिर जाँदैछौँ। मेलाबाट आइसक्यौँ, हामी यतातिर बाटोमा छौँ। एकछिन पनि भएको छैन, यहाँ रेस्ट टाइम भइसक्यो। यहाँ रेस्ट टाइम भइसक्यो है। यहाँनिर हामी हिँडेको कति मिनट पनि भइसकेको छैन, यहाँ रेस्ट टाइम भइरहेको छ हाम्रो। मेला सकिसकेको छ, अब हामी घर फर्किँदैछौँ। यहाँ चाहिँ सबै आँपको बोटहरू छ, आँपको बोटहरू यति धेरै। अब मेलाबाट फर्किसक्यौँ। आजको लागि हाम्रो भ्लग यति नै। कस्तो लाग्यो हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। सबैजना राम्रोसँग बस्नुहोला। अर्को भ्लगसम्मको लागि बाई बाई।